असल मान्छे, राम्रो मान्छे। ल साथीहरू आउनुहोस्। म तपाईँको साथमा छु जहिले पनि, तपाईँलाई सहयोग गर्छु। म तपाईँको घरमा फेरि आउँछु। चुनाव जितेपछि म यही घरमा आउँछु। म सबलाई भनेको छु, म यहाँ आएर खाना खान्छु। मैले घोषणा गरेको छु, चुनाव जितेर आउँछु, यही घरमा बसेर खाना खान्छु। ल भन्नुहोस्, ल यही घरमा बसेर खाना खान्छु, तपाईँले बनाएको खाना खान्छु।
तरकारी पनि खानुहुन्छ कि?
रौतहट ठुलो समस्यामा छ, पीडामा छ, जनताहरू धेरै पीडित छन्। त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु। मैले सबै कुरा छोडेर अब मैले रौतहटमै बस्ने, यहीँ आएर बस्ने निर्णय गरेको छु। मैले यहीँ आएर बस्ने निर्णय गरेको छु। अब म रौतहटमै घरजम गर्नेछु। म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
म साथमा छु, नआत्तिनुहोस्, यहाँको साथमा। मेरो चुनाव चिन्ह मोबाइल हो, म चुनावमा खडा भएको छु। उहाँहरू यहाँ सुत्नुहुन्छ, परिवार केही छैन। मैले रौतहट जिल्ला किन रोजेँ भन्ने कुरा होइन, मैले रौतहट जिल्ला किन रोजेँ भन्ने कुरा मैले तपाईँहरूलाई भनेको थिएँ नि त।
एकछिन सर, भावुक हुनुभयो तपाईँ। हजुर हजुर।
यहाँ धेरै समस्या छ, शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ, जनताले खान पाएको छैनन्, बस्न पाएको छैनन्, उपचार गर्न पाएको छैनन्। त्यसैले मैले रौतहट रोजेँ क्या। मान्छेले किन धादिङबाट काठमाडौँबाट किन रौतहट झऱ्यो भनेर यस्तो पीडाहरू त जनताहरूको। हामीले घुम्यौँ, बस्तीमा गयौँ, खाली लाग्दो छ क्या रौतहट। हामी सबैलाई म भन्न चाहन्छु, हाम्रो देशका नेतृत्वका ए इखु है ना, इखु मैं गाउँ गाउँ जा सकता हूँ, आपको लेकर जा सकता हूँ, मैं काम करूंगा। मैं भी किसान के आदमी। 15-20 भोट हमरा पास।
अनि भन्ने कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ? ल।